लघुकथा जागिरे जीवन। एका बिहान एउटा कर्मचारी सधैँझैँ समयमै कार्यालय पुग्यो। हातमा फाइल थियो, अनुहारमा जिम्मेवारी र मनभित्र हजारौँ सपना। उसले सोच्यो, आजको दिन पनि राम्रोसँग काम गर्छु, सेवाग्राहीलाई सकेसम्म सहयोग गर्नेछु। दिन बित्दै गयो। हिजोका सहकर्मीहरू सरुवा भए, कोही बढुवा भए, कोही अवकाशमा गए। तर ऊ भने आफ्नो कुर्सीमा बसेर कर्तव्य पुरा गरिरह्यो। एक दिन कार्यालयमा नयाँ कर्मचारी आए। उसले सोध्यो, "सर, तपाईँले यो कार्यालयमा कति वर्ष काम गर्नुभयो?" कर्मचारी मुस्कुरायो र भन्यो, "वर्ष गन्न थालेँ भने धेरै भइसकेका छन्, तर मलाई त हिजो मात्रै जागिर सुरु गरे जस्तो लाग्छ।" नयाँ कर्मचारीले फेरि सोध्यो, "त्यसो भए सर, जागिरे जीवनमा तपाईँले सबैभन्दा ठुलो कुरा के सिक्नुभयो त?" ऊ केही बेर मौन भयो र भन्यो, "जागिरले हामीलाई तलब मात्र दिँदैन रहेछ। यसले समयको मूल्य पनि सिकाउने रहेछ, मानिस चिन्न सिकाउँछ, जिम्मेवारी बोक्न सिकाउँछ, तर सबैभन्दा ठुलो कुरो एक दिन त्यो कुर्सीमा हामी हुँदैनौँ भन्ने सत्य स्वीकार्न पनि सिकाउँछ।" केही वर्षपछि त्यही कर्मचारीको अवकाशको दिन आयो। कार्यालयबाट बाहिरिँदै गर्दा उसले एकपटक पछाडि फर्केर आफ्नो कुर्सीलाई हेऱ्यो। आँखामा आँसु थियो, तर मनमा सन्तोष। उसले बिस्तारै भन्यो, "कुर्सी त अस्थायी रहेछ, पद अस्थायी रहेछ, जागिरी पनि अस्थायी नै रहेछ। तर आफूले गरेका राम्रा काम र मानिसको मनमा छोडेको सम्झना भने सधैँ रहँदो रहेछ। सायद यही हो जागिरे जीवनको वास्तविक कमाई।" यहाँहरूलाई यो सानो लघुकथा कस्तो लाग्यो, कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। हस् त, शुभ दिन सबैको, जय होस्।